लोकसेवा आयोगले 2076 सालमा प्रकाशित गरेको शाखा अधिकृतको विज्ञापन बमोजिमको नतिजा प्रकाशित नगरेको भन्दै परीक्षार्थीहरू आन्दोलित भएका छन्। सोमबार काठमाडौँमा रहेको लोकसेवा आयोगको कार्यालय अगाडि 631 जना परीक्षार्थीले तत्काल नतिजा प्रकाशनको माग राख्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका परीक्षार्थीहरूले लोकसेवा जस्तो जिम्मेवार संस्थाले नतिजा प्रकाशन गर्नुको ठाउँमा नतिजा स्थगित गरिएको सूचना निकाल्नु निन्दनीय भएको बताएका छन्। उनीहरूले लोकसेवा जस्तो गरिमामय संस्थाको आस्था र भरोसालाई बचाइराख्न पनि लोकसेवाले तत्काल नतिजा प्रकाशन गरिनुपर्ने बताएका छन्। प्रदर्शनकारी परीक्षार्थीले लोकसेवा आयोगको यो कदमले देशमा को प्रति आस्था गर्ने, कसलाई विश्वास गर्ने भन्ने प्रश्न उठेको बताए। उनीहरूले लोकसेवा आयोगले तत्काल परीक्षाको नतिजा निकाल्नुपर्ने माग गरेका छन्। प्रदर्शनमा उत्रिएका परीक्षार्थी सुदीप सापकोटाले लोकसेवा जस्तो योग्यताको कदर गर्ने र जिम्मेवार संस्थाले नतिजा ननिकालेर विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न खोजेको आरोप लगाएका छन्। लोकसेवा आयोगले सबै परीक्षाहरू सकिसकेपछि पनि नियम, कानून र ऐनले तोकेको प्रावधान अनुरूप नतिजा प्रकाशन नगरेको आरोप लगाएका हुन्।
लोकसेवा आयोगले 8 गते यसको नियमित हिसाबले 8 गते चाहिँ अन्तर्वार्ता पनि सकिसकेको र एक दुईजना बाँकी भएको साथीहरूको पनि 15 गतेभित्र सकिसकेको अवस्थामा पनि हालसम्म पनि लोकसेवा आयोगले आफ्नो नियम, आफ्नो कानुन, आफ्नो ऐनले तोकेका प्रावधान बमोजिम नतिजा निकालेको छैन। त्यही कारणले शीघ्र नतिजा निकाल्नु पर्यो भनेर हामी धरनामा आएका छौँ।
अन्तिममा आएर कोटा काटेर चाहिँ रिजल्ट गर्ने खालको आदेशहरू आउँछन्, के आउँछन्, यो वास्तवमा हाम्रो मुलुकको विडम्बना हो। हामीले अब हाम्रो यो चाहिँ 22-23 वर्षका युवादेखि 37-37 वर्षका युवासम्म भविष्यमा देश निर्माणमा संलग्न हुनुपर्ने, क्रिएटिभ काममा लाग्नुपर्ने युवा आज यस्तो आफै दिएको रिजल्टको नतिजा दिए भनेर हामी आउनु परेको छ। योभन्दा विडम्बना र लज्जाजनक अवस्था के हुन्छ, यो वास्तवमा सबैले सोच्नुपर्ने बेला आएको छ।
कोरोना र परिस्थिति यो अन्यलताको कारणले गर्दाखेरि पदाधिकारी नियुक्ति नहुँदा हामी ढिलो हुँदाहुँदै यो परिस्थितिमा यति हुँदाहुँदै 3 साल हामी पछि धकेलिएका थियौँ। त्यसमाथि पनि अझ यो लोकसेवाको अन्यलता र अनिर्णयको बन्दी हामीलाई बनाइएको छ। त्यसरी बनाउनु पर्दैन थियो र त्यसकै लागि हामी यो बाटोमा आएर आफ्नो आवाज पोख्नु परिरहेको छ।
त्यसमा चाहिँ अझ लगानी, त्यसमा तयारीको क्रममा बिताएको समयको त त्यो अर्को पाटो भइहाल्यो। अनि यति समयसम्म आइपुग्दाखेरि हामी चाहिँ अब चाहिँ फाइनल नतिजामा आइपुग्यो भन्दाखेरि यसरी हामीलाई रोकिनु पर्दाखेरि मानसिक रूपले पनि एकदम विक्षिप्त, एकदम डिप्रेसन, धेरै परीक्षार्थीहरू चाहिँ एकदमै डिप्रेसनको अवस्थामा गइसकेको अवस्था छ।
प्रदर्शनकारी परीक्षार्थीहरूले लोकसेवा आयोगको यो निर्णयबाट कतिपय परीक्षार्थीहरू डिप्रेसनको शिकार भइरहेको बताएका छन्। उनीहरूले लोकसेवा आयोगले विभिन्न कोटाका लागि 3 वर्षसम्म विज्ञापन बमोजिम नतिजा प्रकाशन नगरिदिँदा समय र लगानी खेर गएको उल्लेख गरेका छन्।